So hello guys, welcome back to my another reaction video. So आज चाहिँ हामी फेरि पनि प्रभात बस्नेतकै भिडियो रियाक्सन गर्न गइरहेका छौँ। महावीर पुनको चाहिँ पार्ट 2 थप लाइफ आएको छ, त्यो भिडियो हेर्छौँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने आउनु सँगै बसेर हेरौँ। यदि हेरिसक्नु भएको छ भने पनि केही छैन होइन, फेरि रमाइलो गरौँ, सँगै बसेर हेरौँ फेरि पनि। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ है त।
होइन, तपाईँ ताप्लेजुङबाट मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशीला कार्कीले फोन गरिसकेपछि
आएको कुरा काठमाडौँ मन्त्री बन्न आउनु आएको होइन क्या,
यसपटक तपाईँ बाध्यतामा पर्नुभयो, किनभने प्रधानमन्त्रीको भनाइलाई, आग्रहलाई, प्रस्तावलाई तपाईँले हार्न सक्नु भएन।
परिस्थिति पनि सिर्जना भयो। अनि प्रधानमन्त्रीको कुरा मात्र हेरेको होइन, प्रधानमन्त्रीको मुख हेरेको होइन।
प्रधानमन्त्री हुन त सुशीला कार्की प्रधानमन्त्री मुखै हेरेको कि क्या भन्नु नि भएन।
पैसा पाएन भनेर हामीलाई चिन्ता छैन क्या, दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका।
कसरी गर्ने, कसरी धमला झिको आज सातो जाने भयो यार।
राष्ट्रिय आविष्कार केन्द्र खास के हो?
अब राष्ट्रिय आविष्कार केन्द्र नामले चाहिँ आविष्कार गर्ने केन्द्र भन्ने बुझिन्छ।
प्रश्न, राष्ट्रिय आविष्कार केन्द्र खासमा चाहिँ के हो? राष्ट्रिय आविष्कार केन्द्र नामले पुरै छ त।
मार्केटमा छ्यास्ती छरपष्ट पाइएका सामग्री बनाउनु पनि आविष्कार हो र?
यहाँ एउटा कुरा चाहिँ मान्छेहरूले एउटा भन्ने बाटो पाएर होइन, नेपालीहरूले कुनै सानो कुरा भन्ने एउटा न्यु पायो भने त्यसैलाई खोतलिरहन्छ कि।
हजुर।
बाँदरले एउटा सानो घाउ भयो भने के गर्छ अरे भने त्यसलाई कोट्याइरहन्छ अरे के, अनि त्यो सानो घाउलाई ठुलो बनाउँदै ठुलो बनाउँदै अनि आफै मर्छ अरे भने जस्तो।
उदाहरण बुझ्यौ नि?
वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन है क्या, पढ्दै नपढ्ने,
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
मैले नि अध्ययन त गर्दै गर्दिनँ।
किताब बेचेर हिँड्ने व्यक्तिले नपढी
मैले किताब नपढेको सुन्न, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
कसरी किताब लेख्ने? किताब नपढेको 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो।
हामी यस्तै त नि।
गाउँमा डुल्दाखेरि कहाँ किताब पढ्ने के, पढ्ने ठाउँ पनि त हुनु पर्यो, यस्तो अफिस हुनु पर्यो, केही हुनु पर्यो। गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह्यो, किताब पढिरहने?
यो पनि सही कुरा हो, यो पनि सही कुरा हो। अर्का घरमा बास बस्नु कहाँ किताब हेर्ने यार, आफ्नै घरमा त हेरिन्न।
त्यो जनरल कुरा नसोध के, ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
यतै छ त्यो, फेरि त्यो जनरल कुरा सोध्यो त।
अनि हिजोको एकदमै मार्केटमा
अलिकति डेन्जर क्वेसन सोध्छ नि, सजिला सजिला क्वेसन सोध्छ नि यार, अलिक खत्रै क्वेसन सोध्छ नि यार।
तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन,
होइन एउटा एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन।
यो आज फेरि हाँस्न पनि कस्तो गाह्रो भएको मलाई।
चर्चा भइरहेछ, यो विषयमा के भन्नुहुन्छ?
म आफ्नो काममा व्यस्त छु।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन,
कस्तो नि हुँदैन,
जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनुहुँदैछ?
सबै आउँछ।
सबै आउँछन्। अनि
ए मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछ।
Danger danger danger.
राष्ट्रिय आविष्कार केन्द्रमा बिहानदेखिको मान्छे भेट्न आउँछ।
बिचरा सोफामा बस्ने कर्मचारीहरूले के गरे होला?
वीरगञ्ज कृषि
कर्मचारी त चिनिनँ मैले।
कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ।
ल चौरा नजिकको रापति नदीमा भएका माछाहरू, कोहीहरू, गिद्धहरू, गैँडाहरू, बाघहरू, हात्तीहरू आउनुहोस्, किताब किन्न आउनुहोस्।
चान्स पायो कि गर्छ के नेपाली?
म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले एक रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन।
यो बात अच्छी का यार।
तर मानौ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ।
कहाँ थियो ज्ञानी बाबा? अब कहाँ थियो ज्ञानी? तर एक किसिमले राष्ट्रिय आविष्कार केन्द्र सरकारी हो भने त ठिकै छ, छुट्याउन पाइयो, तर पर्सनल निजी हो भने चाहिँ पाइएन है, भ्रष्टाचार हो यो चाहिँ।
तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन?
कागजमा खारेज गरेर हुँदैन क्या।
आपने अच्छी बात कही है।
होइन, यहाँ साधारणतः सुत्नेहरू भनेको त कतिपयको आफ्नो डेरा हुन्छ होइन, त्यो डेरा हुनेहरू आफ्नो डेरातिर जान्छन् र यहाँ डेरा नै नभएको भुक्काहरू भनेको चाहिँ छन्। यहाँ करिब 30-35 जना भुक्काहरू छन्।
गण्डकी अञ्चले।
र सबैलाई भन्दाखेरि नितान्त रूपमा मैले जे गरिरहेको छु यो चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ समय बिताउनुको लागि, टाइम पास भन्छ नि मान्छेले, केही पाएन भने मान्छेहरूले के गर्छ, टाइम पास गर्नको लागि तास खेलौँ भन्छ नि।
टाइम पास, मान्छे टाइम पास गरे।
एक दिन बिहानमा टहलिन निस्किनु भएको रहेछ अनि दुईजना महिलाहरूले सरलाई देखेर कानेखुसी गरेर महावीर पुन होइन भनेर कानेखुसी गर्नुभएछ। त्यसपछि भन्नु पनि भएको रहेछ, तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर। सरले भन्नुभएछ मै हो महावीर पुन भनेको भनेर। अनि उनीहरूले पताएनछन्, अब अनुहार मात्रै महावीर पुनको जस्तो भएर भएन, दिमाग पनि महावीर पुनको जस्तो चाहियो भनेर ती महिलाले महावीर पुनलाई नै भनेछन्।
यो तरिका बेइज्जत गर्ने क्या
संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्यो।
होइन, बोलेर हुँदैन कि पनि।
एउटा लिने हो।
होइन होइन, भयो भयो नलिने, टी-सर्ट नलिने के, यो टी-सर्टको एउटा किताब किन्दैन,
एउटा लाएर जाने। लिने। मैले किताब त अस्ति किनिसकेँ। होइन, मैले किताब अस्ति लिइसकेँ।
फेरि अर्को किन्दैन। मैले आज
बिजनेस।
के भन्छु भने यो पुरस्कार पदक सम्मानहरू दिनु पर्यो भने कसैले अलि यङ मान्छेलाई दिनुहोस्, जसलाई चाहिँ हौसला आओस्। हामी जस्तो मान्छेहरूलाई दिएर केही हौसला आएर पनि केही गर्ने, के गर्न सकिन्छ।
विदेश गर्ला काम गर्दैन।
होइन, काठमाडौँ आउनुभयो, मन्त्री पनि भन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी। किन भन्नुहुन्छ, के कारण?
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, म चाहिँ
विज्ञान प्रविधि मन्त्री बन्नु तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नु।
होइन विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म।
इतिहास एकपल्ट तपाईँले रच्नुभयो नि त, किनभने एकजना सरल व्यक्ति, असल व्यक्ति, एउटा वैज्ञानिक आज देशको शिक्षा मन्त्री बन्नुभएको छ।
मैले रचे होइन नि, इतिहास चाहिँ एउटा के हो भने परिस्थितिले रच्यो, त्यसको म एउटा पात्र भएँ क्या।
ये बात ठिक है। आ धमलाको ऋषि धमलाजीको आज धमलै भयो यहाँनिर चाहिँ।
बौलालाई साथ दिए पुग्यो।
जस्तो कुनै उद्योगपतिले अथवा विनोद चौधरी जस्तोहरूले, रुद्र पाण्डे भाइ जस्तोले नै पनि कुनै नयाँ काम गर्नु पर्यो भने उनीहरूले ब्याङ्कबाट लोन पनि प्रशस्त पाउँछ, उनीहरूको सम्पत्ति पनि छ, उनीहरूले त्यो बौला हुनु पर्दैन कि, सिर्फ राम्रोसँग योजना बनाउनु पर्छ, राम्रोसँग योजना बनाएर काम सुरु गरेर पुग्यो उनीहरूलाई। र म जस्तो मान्छे जसको चाहिँ आफ्नै बस्ने खाने ठेगान छैन, जसको चाहिँ केही छैन, त्यो मान्छे बौला नभएर अनि के गर्ने?
हाँस्नु कि रुनु कि यार, मलाई हाँस्न पनि आइरहेछ। अब नहाँसौँ भने कुरा सुन्दा यस्तो हुन्छ कि।
त्यस कारणले कानुन नबदलेसम्म नेपालमा केही हुन्न, ल आन्दोलन सुरु केटा भनेर चाहिँ मैले आफैले आफैलाई भनेको, मैले कोहीसँग अरू केटालाई भनेको होइन। प्रचण्डले आन्दोलन त्यो आफ्नो नाम चाहिँ आफ्नो जस लिनको लागि आन्दोलन गर्न पठाएको रहेछ महावीर पुनलाई। महावीर पुन चाहिँ खुरुक्क गएको रहेछ भनेर भनिरहेछ। म कसैले भनेर खुरुक्क मान्ने मान्छे हो? अहिलेसम्म
मान्ने मान्छे भएको भए आज यही हुन्थेन।
कोही कसैले भनेको मानेको देखाएको छ कसैले अहिलेसम्म?
भनेको मानेको छ कसैले, म डेन्जरमा मान्दै मान्दैन। अरे भाइ
अब आउने उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनु, नयाँ नयाँ
युवाहरू आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो र तपाईँ पनि आउनु पर्यो भन्छु म।
काम गर्ने मान्छे। म त कहाँ युवा हो त,
बुढी कल्ला अब काम गर्दैन अब, समझ रहे हो?
म त म नलड्ने 70 वर्षको न त्यो नजाने, नजाने कुरा नजाने, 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 नलाग्ने
तपाईँ चुनाव लड्ने कि नलड्ने? होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलाए, चुनावमा जाँदै नजाने, दल खोल्दै नखोल्ने, कुनै पनि दलमा तपाईँ नलाग्ने।
मैले मान्दै मान्दिनँ, कसैले भनेको मानेको छु, मैले कसैले भनेको मान्दै मान्दिनँ।
नेपालको विश्वविद्यालयहरूलाई सुधार्नु पर्दैन?
होइन, सुधार्नु पर्छ। त्यही त भनिरहेको छु त मैले। यी
सुधार भएन नि त। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई थाहा छ वन जङ्गल जस्तो छ, झाडी नै झाडी छ, सुधार्नु परेन त्यहाँ।
होइन, त्यो झाडी
तपाईँले त भन्नुभएको छ नि त, बगैँचा बनाउने भन्नुभएको छ नि त, होइन?
त्यो बगैँचा त्यो बनाएर त्यो त्रिभुवन विश्वविद्यालय सुध्रेन त होइन, हेर्दा राम्रो देखिने मात्रै हो
सुध्रिनलाई पहिला भ्रष्टाचार अन्त्य हुनुपर्छ। जङ्गल भएर हरियाली हुन्छ, केही हुँदैन।
निजी विद्यालयहरूको पनि गुनासो छ नि। हाम्रो देशमा निजी सेक्टरमा ठुलो लगानी छ नि त शिक्षामा, होइन?
छ नि।
उनीहरूलाई तपाईँ कसरी सहयोग र समर्थन गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ?
होइन, निजी विद्यालयहरू भनेको उहाँहरूले यस्तो हो, अब निजी विद्यालयहरू भनेको कम्पनी हो क्या, त्यो त कम्पनी हो नि त।
आवश्यक छ कि छैन हाम्रो देशमा?
कम्पनीको जिम्मा पनि कम्पनीलाई सुधार दिने, कम्पनीलाई बिगार दिने भन्ने कुरा पनि सरकारले जिम्मा लिएर हुन्छ र।
यो पनि हो।
अब नवप्रवर्तन केन्द्र भनेर एउटा साइनबोर्डमा एउटा राखियो भने नेपालीले के बुझ्ने, साधारण नेपाली, नपढेको नेपालीले के बुझ्ने? त्यसमा पनि नेपाली बुझ्नेले पनि नवप्रवर्तन बुझ्दैन। मैले त नवप्रवर्तन भन्ने शब्द बुझेको थिएन भने अरू साधारण नेपालीले के केन्द्र रहेछ यहाँ? यो भेडा पाल्ने केन्द्र हो कि बाख्रा पाल्ने केन्द्र हो कि कुखुरा पाल्ने केन्द्र हो कि?
नव भ्रष्टाचार पाल्ने नवप्रबन्धक भनेको भ्रष्टाचार पाल्ने केन्द्र।
शिक्षित हुने बित्तिकै आइल्स दिन चाहने, डिभी भर्न चाहने अथवा परदेशमा सेटल हुन चाहने मेरो पुस्तालाई तपाईँ संक्षिप्त सन्देश के दिनुहुन्छ?
अहिलेको स्थितिमा मैले संक्षिप्त सन्देश के हो भने मैले उपदेश दिन चाहन्न कसैलाई पनि, सन्देश अथवा उपदेश म दिन चाहन्न। तपाईँहरूको जे इच्छा छ गर्नुहोस्।
नभने आफू जे मन लाग्छ त्यही गर, जेसुकै गर।
सरकारी गाडी भनेको यो मन्त्रालयको गाडी,
मन्त्रालय गाडी चाहिँ चढ्नुहुन्छ एउटा
यहाँबाट अफिसियल काममा मात्र चढ्छु होइन, यहाँबाट अब कहिले
झन्डा हल्लाएर चढ्नुहुन्छ क्या झन्डा बिना चढ्नुहुन्छ?
त्यो झन्डा हल्लाउने र नहल्लाउनेसँग मतलब हुँदैन क्या।
झन्डा हल्लाएर के हुन्छ?
अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
डुल्नु घुम्न जाऊ भनेको छु मैले। घुम्न जाऊ भनेको छु मैले।
यो तर साँच्चीकै होइन, यो महावीर पुन जस्तो गरेर डुल्नु घुम्न जा भन्नेवाला मन्त्रीहरू आयो भने त कसम यार, सुरक्षाकर्मीलाई कति मोज हुन्थ्यो क्या, जाम भाइ उता आज चिया खान्छ हामी होइन आज जाँदा भनेर हिँड्दा भने क्या उनीहरू नि।
कुनै पनि काममा लागेपछि त्यो लागेको लागे हो, 24 घन्टा लाग्ने मान्छे हो, अहिलेको लागि होइन क्या है। म राष्ट्रिय आविष्कार केन्द्रमा सधैँ 24 घन्टा त्यही हो। वीरगञ्ज गयो भने 24 घन्टा त्यही हो, त्यहीँ भित्रै जहाँ काम हुन्छ त्यहीँ बस्ने हो। अब तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन भने म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ जस्तै हो।
अन्त घरमा त बस्नुहुन्छ नि।
घरमा त बस्नु नि त, मेरो त घरै छैन, रोडमै बस्दिने हो।
परिवारबारे तपाईँको भनाइ के छ, के भन्नुहुन्छ श्रीमतीको बारेमा, छोरीहरूको बारेमा?
त्यो सबैले चाहिँ सोध्ने कुरा हो, अनि सबैले सोध्ने मात्र होइन कि मेरो परिवारको चिन्ता उनीहरूलाई लाग्छ क्या। ल जाम, म मन्त्री भएँ जाम भनेर मेरो स्वास्नीलाई भन्यो भने आउनु मान्दैन। अब चाहिँ बेला बेलामा भेट्ने, परिवारलाई सहयोग गर्ने, खाना बस्नको व्यवस्था त गरिदिनु पर्यो। त्यो काम सबै भइरहेछ। र मेरो आत्मकथामा पनि कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु है, दुःख कतिको दुःख पाउनु भएको छ, साह्रै दुःख पाउनु भयो होला अघि भनेर सोध्नु त के भन्दो रहेछ स्वास्नीले। विश्वास लाग्दैन भने अथवा
धमला दिने आइसक्यो यार,
साह्रै झुत्रो झाम्टो लाएर बसेको छ कि हेर्न मन लाग्यो भने गएर हेर्नु।
गण्डकी अञ्चले
अब तपाईँलाई म चाहिँ जान्छ एउटा व्यक्तिगत कुराहरू सोध्न चाहन्छु, तपाईँलाई मनपर्ने नेता को हो नेपालमा, आइडल तपाईँको को?
त्यस्तो कुराहरू मैले कसैलाई भन्दा पनि भन्दैन। म मेरो लागि कोही आइडल छैन।
मेरो लागि म यो आइडल हो कि।
महावीर पुन मन्त्रालयमै सुत्नुहुन्छ बस्नुहुन्छ भन्दाखेरि धेरै किसिमका टिका टिप्पणी पनि भइरहेको छ।
मान्छेलाई चाहिँ ठुलो अचम्म भयो नि त त्यसो भन्दाखेरि।
उहाँले घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थे पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
गाइस मैले भन्ने पनि त्यही हो, केटाकेटीहरूले रमाइलो गर्नको लागि हो, सब्सक्राइब चाहिँ गरिदिनु होला है, हुन्छ गरिदिनुहुन्छ नि। भिडियो हेर्नु कस्तो लाग्यो भिडियो गरिदिनु है। ओके सो गाइस भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मैले अगाडि पनि भनिसकेँ धेरै कुरा। ल ओके, यति भन्दै आजको लागि यो भिडियोलाई यहीँनिर समापन गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद है त।